आज म तपाईहरुलाई भ्युज कसरी बढाउन सकिन्छ भन्ने कुरा तपाईलाई देखाउन गइरहेको छु। किनकि सानो च्यानलमा भ्युजै आउँदैन, किनकि सब्सक्राइबै हुँदैन। त्यसैले म तपाईहरुलाई आज सेक्रेट तरिकाको एउटा सेटिङ बताउन गइरहेको छु, जुन तपाईले सेक्रेट सेटिङ अन गर्नुभयो भने तपाईको भ्युजहरू बढ्छ। किनकि सानो च्यानलमा सब्सक्राइब नै हुँदैन, त्यसैले हामीसँग सब्सक्राइब नहुँदाखेरि हाम्रो भिडियो कसैले हेर्दैन, त्यसैले चाहिँ हाम्रो भिडियोहरूमा सब्सक्राइब र भ्युजै आउँदैन। भ्युज नआउनुको कारण चाहिँ हाम्रो सब्सक्राइब कम हुन्छ। त्यसैले चाहिँ हामी यसलाई चाहिँ एउटा सेक्रेट तरिकाले एउटा सेटिङ गऱ्यौँ भने हाम्रो च्यानलमा चाहिँ भ्युज आउन सक्छ र तपाईँको च्यानलहरू पनि ग्रो हुन सक्छ। त्यसैले म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यो च्यानल चाहिँ यसरी तपाईँले भ्युज बढाउन सक्नुहुन्छ। एउटा सेक्रेट सेटिङ चाहिँ म तपाईँलाई हेर्न चाहन्छु। यसरी स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसरी स्क्रिनमा हेर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको प्रत्येक च्यानलमा सानो च्यानलहरूमा चाहिँ अब हामीसँग भ्युज आउँदैन। भ्युज नआउँदाखेरि हामी एउटा यस्तो हाम्रो एउटा सेटिङ यस्तो यहाँ अन यसरी अफ भएको हुन्छ र तपाईँले पनि तपाईँको च्यानलमा गएर चाहिँ यसरी अन गर्नु, यसरी तपाईँले अन गर्नुभयो भने तपाईँको च्यानलमा चाहिँ भ्युजहरूको ग्रो हुनसक्छ। किनकि यो यहाँ हेर्न सक्नुहुन्छ प्रुफमा तपाईँले देखाउन सक्नुहुन्छ। जस्तै मैले पनि यहाँ यसरी हेर्न सक्नुहुन्छ मेरो च्यानलमा चाहिँ यसरी र पनि हेर्न सक्नुहुन्छ। यहाँ मेरो च्यानलमा पनि यसरी मेरो भिडियोहरू पनि हाल्दाखेरि चाहिँ यहाँ तपाईँको भ्युजहरू र ग्रो नै भएको छैन। थोरै भएको च्यानलमा, थोरै सब्सक्राइब भएको च्यानलमा चाहिँ भ्युजै आउँदैन, यसरी भ्युजै आउँदैन। त्यसपछि मैले चाहिँ एउटा यो सेटिङलाई चाहिँ मैले अन गर्दाखेरि मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, मेरो भिडियोमा चाहिँ एउटा भिडियो जसरी ग्रो भएको तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रत्येक यहाँ लोगोहरू हेर्न सक्नुहुन्छ, यो यहाँ हेर्न सक्नुहुन्छ, यो यसरी यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै खाले यहाँ हेर्न सक्नुहुन्छ भ्युज पनि आइरहेछ र तपाईँले यो एक नम्बरमा पनि तपाईँको ऱ्याङ्क गरिरहेछ। किनकि यसरी चाहिँ तपाईँको भिडियोहरू चाहिँ यसरी तपाईँले सेटिङ गर्यो भने तपाईँको भ्युज आउँछन् र यसरी चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ ग्रो गर्न सक्नुहुन्छ। र मेरो पनि पहिला भिडियोमा चाहिँ भ्युजै आउँदैन, तर अहिले यो सेटिङ मैले अन गर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ। यो सबै यसरी चाहिँ यसरी सबै हेर्नु त सबै माथितिर तपाईँको चिन्हहरू चाहिँ यसरी यो चिन्हहरू चाहिँ यसरी ग्रो भइरहेछ, यसरी माथितिर ग्रो भइरहेछ, यसरी देखाइरहेछ। जुन तपाईँको चिन्हहरू माथितिर चाहिँ भइरहेछ। तपाईँले पनि यसरी नै सेटिङ गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ। मेरो यो च्यानल पनि यो भिडियोमा हेर्न सक्नुहुन्छ। यसरी म तपाईँलाई देखाउन गइरहेको वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ र तपाईँको यो भिडियोमा चाहिँ यसरी ओके गर्नुहोस्। यो जति पनि यो तपाईँ कुनै पनि भिडियोमा, जस्तै कुनै भिडियोहरूमा थोरै थोरै भ्युज आउनुहुन्छ, किनकि हामीसँग च्यानलमा चाहिँ सब्सक्राइब नै कम हुन्छ, भ्युज पनि कम आउँछ। त्यसैले चाहिँ हामी चाहिँ यो आत्तिनु त पर्दैन यस्ता कुराहरूमा चाहिँ, किनकि त्यसैले भ्युज आउनको लागि नआए पनि हाम्रो सब्सक्राइबर हुन्छ, राम्ररी भ्युज बनाउन सक्छौँ यो आइडिया लगाएर। त्यसैले तपाईँले भिडियोमा चाहिँ कुनै पनि एउटा भिडियोमा ओके गर्न सक्छ। जस्तै भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँ भिडियोमा चाहिँ मेरो भ्युजै आएको छैन। यसरी चाहिँ यो भिडियोलाई चाहिँ मैले चाहिँ अन गरेर चाहिँ मैले मेरो च्यानलमा चाहिँ मेरो भिडियोमा चाहिँ यसरी भ्युज बढाइरहेको छु र तपाईँले हेर्न सक्नुहुन्छ भिडियो भ्युजमा यो यसमा हेर्नुहोस्। यसरी चाहिँ मैले त्यो भिडियोमा चाहिँ मैले यसरी चाहिँ मैले सेटिङ अन गर्दाखेरि यसरी चाहिँ सबै यहाँ हेर्न सक्नुहुन्छ। भ्युज पनि राम्रो आइरहेछ र तपाईँको इम्प्रेक्स क्लिक पनि राम्रो छ र एभरेज भ्युज पनि यो हेर्न सक्नुहुन्छ। यसरी यसमा पनि 3.34 को चाहिँ भ्युज छ। यसरी त मेरो च्यानल यो भिडियोहरू चाहिँ सबै यसरी हेर्न सक्नुहुन्छ, यो ग्रो भइरहेछ। र तपाईँले पनि कुनै पनि आफ्नो भिडियोमा कुनै पनि भिडियोमा यहाँ वाइटी स्टुडियोमा गएर तपाईँको कन्टेन्टमा गएर तपाईँको भिडियोहरू हेर्न सक्नुहुन्छ र कुनै पनि भिडियो तपाईँको भ्युज आउँदैन, रोकिएको छ भने पनि यसलाई चाहिँ तपाईँले त्यो सेटिङ गर्नुभयो भने सबै सेटिङमा एउटा सेटिङहरू तपाईँले गर्न सक्नुहुन्छ र त्यो भिडियोलाई त्यो भिडियोमा गएर राख्न सक्नुहुन्छ, राखेपछि तपाईँको भ्युज बन्न सक्छ। यसरी तपाईँले आफ्नो च्यानलमा यो सेक्रेट सेटिङ तपाईँले गर्नुभयो भने चाहिँ पक्कै तपाईँको च्यानल ग्रो हुन्छ र भ्युज नआएको भिडियोमा पनि भ्युज आउँछ। तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र यसरी तपाईँले आफ्नो भिडियोमा भ्युज नआउँदा भ्युज आइरहेको छैन र तपाईँले भ्युज ल्याउन चाहनुहुन्छ भने यो भिडियोलाई कन्टिन्यू हेर्नुहोस्, म तपाईँलाई देखाउन गइरहेको छु। क्रोममा गएर ओके गर्न सक्नुहुन्छ, क्रोममा ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सर्चमा गएर यसरी youtube.com लेख्न सक्नुहुन्छ। youtube.com लेखेर सर्च गरिदिनुहोस्।
र सर्च गरेर यसरी खुल्नेछ तपाईँको। यसरी तपाईँ थ्री डट कममा ओके गरिदिन सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यहाँ तपाईँले डेस्कटप साइट छ, डेस्कटप साइटमा तपाईँले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँको यो डेस्कटप साइट खुल्नेछ। यसरी डेस्कटप साइट खुलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ सानो लोगो हुन्छ, यहाँ लोगोमा गएर तपाईँले ओके गरिदिन सक्नुहुन्छ। र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ युट्युब स्टुडियो लेखिरहेछ, यसमा तपाईँले ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी ड्यासबोर्ड खुल्ने, यसरी ड्यासबोर्ड खुल्नेछ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो चिन्हमा, यो चिन्ह छ, यो चिन्हमा तपाईँले ओके गरिदिन सक्नुहुन्छ। यसरी कस्टमाइज चिन्ह छ, यसमा ओके गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो कस्टमाइज चिन्हमा ओके गर्ने बित्तिकै यसरी खुल्नेछ। र तपाईँले गर्नुपर्ने सेटिङ जुन तपाईँको अफ भएको सेटिङ थियो त्यसैलाई यहाँ अन गर्नुपर्ने सेटिङ यही छ। र तपाईँले हेर्न सक्नुहुन्छ तल गएर यसरी यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा लेआउट छ, यहाँ ब्रान्डिङ छ र यहाँ बेसिक इन्फो छ। त्यसपछि तपाईँको लेआउटमा नै तपाईँले ओके गर्नुपर्ने हुन्छ। लेआउटमा नै हामीले हेर्न सक्नुहुन्छ। जस्तै यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, यो भिडियो चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ। यो भिडियोबाट तपाईँको सब्सक्राइब गरेकोमा गएर चाहिँ यो भिडियो सो गर्छ र उसले तपाईँको भिडियोलाई हेर्छन् र तपाईँले 100%मा प्रत्येक सब्सक्राइबमा जान्छ र उसले तपाईँको सबैले नहेरे पनि 5-10%ले पनि हेऱ्यो भने तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउँछ। यसरी यो सबभन्दा सेटिङ गर्ने अवस्था छ। म तपाईँलाई देखाउन गइरहेको छु यो भिडियो कसरी सेटिङ गर्नुपर्छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। यसरी लेखिरहेको छ, हेर्न सक्नुहुन्छ, यो यहाँ लेखिरहेको छ future video for returning subscribe, यहाँ लेखि नै रहेछ तपाईँले, किनकि यो जसले तपाईँको भिडियोमा तपाईँको भिडियो हेर्छन्, भिडियो हेरिसकेपछि यो भिडियो फेरि पनि त्यो जुन सब्सक्राइब गरेको व्यक्तिकोमा फेरि यो भिडियो जान्छ र तपाईँको भिडियोलाई हेऱ्यो भने यो भ्युज आउँछ। त्यसैले यो भनेको पेजमा आउने कुरो हो, जुन तपाईँको च्यानल पेजमा गएर यो भिडियो बस्छ र तपाईँको भिडियो जुन सब्सक्राइब गर्ने मान्छे छ प्रत्येक सब्सक्राइबकोमा गएर यो च्यानलमा सो गर्छ र तपाईँको सो गर्छ र सबैले हेर्छन् र प्रत्येक अब सबैले नहेरे पनि 5% 10% अनिवार्य हेर्छन् र त्यसरी हेरिसकेपछि तपाईँको भिडियोमा भ्युज आउन सक्छन्। र यसलाई कसरी हाल्न सकिन्छ भन्ने कुरा यहाँ तपाईँले एउटा सेटिङ यहाँ हेर्न सक्नुहुन्छ। यसरी हेर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यसै भिडियोलाई तपाईँले ओके गर्नुपर्ने हुन्छ। यस भिडियोलाई चाहिँ यसरी ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ थ्री डट कम चाहिँ यसरी हेर्न सक्नुहुन्छ, थ्री डट कम छ। तपाईँले यो जस्तै यो भिडियोमा मैले अब अगाडि नै हालिरहेको थिएँ, तपाईँले यो भिडियो कसरी हाल्न सकिन्छ भनेको जस्तै यो भिडियोलाई चाहिँ अब तपाईँकोमा छैन होला, त्यसपछि यसलाई चाहिँ ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ रिमुभ भिडियो छ। रिमुभ भिडियोमा ओके गर्ने बित्तिकै तपाईँको यो भिडियो यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियो चाहिँ रिमुभ भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ यसमा चाहिँ भिडियो नै छैन अहिले, यो भिडियो रिमुभ भइसक्यो। र तपाईँले नि यो जस्तो तपाईँको च्यानलमा पनि यसरी नै छ होला, त्यसैले तपाईँले यो भिडियोमा गएर तपाईँले एड गर्न सक्नुहुन्छ र एड गऱ्यो भने तपाईँको भिडियोहरूमा र तपाईँले जुन सब्सक्राइब गरेको व्यक्तिमा प्रत्येक सब्सक्राइबको व्यक्तिमा जान्छ च्यानल पेज भनेर। र यसमा तपाईँले यसरी जानुभयो भने तपाईँको भिडियोमा हेरिदिन्छन् र त्यसरी भ्युज गर्न सक्छन्। र तपाईँले यसरी यो यसमा कसरी एड गर्न सकिन्छ भने म यहाँ तल देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एडको चिन्ह आइरहेको छ। अहिले अघि भिडियो हाल्दाखेरि यो एड आएको थिएन, अहिले चाहिँ हामीले रिमुभ गर्दाखेरि यसरी नै तपाईँको भिडियोमा होला। त्यसपछि यही नै सेटिङ हो तपाईँको इम्पोर्टेन्ट सेटिङ, जुन तपाईँको नयाँ भिडियोहरू तपाईँले एड गरेर राख्न सक्नुहुन्छ। जस्तै तपाईँले एड गर्न सक्नुहुन्छ, यहाँ एडमा ओके गरिदिनुहोस्। यसरी एड गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ थुप्रै भिडियो जुन तपाईँले भिडियो हाल्नुभएको छ, तपाईँले जति पनि भिडियो हाल्नुहुन्छ यहाँ सबै तपाईँले कुनै पनि भिडियो यहाँ राख्न सक्नुहुन्छ, नयाँ भिडियो राख्न सक्नुहुन्छ, पुरानो भिडियो राख्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि भिडियोमा तपाईँको भ्युज आएको छैन भने पनि तपाईँले भिडियोमा त्यो चुज गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा चुज अहिले नयाँ जुन मैले भिडियो हालिरहेको थिएँ 2 दिन अगाडि, यो भिडियोलाई मैले ओके गर्दैछु। नयाँ भिडियोलाई यसलाई मैले ओके गरेर यहाँ म ओके गर्दैछु। तपाईँ पनि आफ्नो भिडियोलाई कुनै पनि चुज गर्न सक्नुहुन्छ, पुरानो होस् या नयाँ तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसमा मैले नयाँ भिडियोलाई ओके गरिदिएको। यसरी ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यसरी तपाईँको यहाँ एड आइसक्यो। यसरी एड यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भिडियो फेरि एड भइसक्यो। यसरी एड हुने बित्तिकै तपाईँको भिडियो एड भइसकेको छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ पब्लिक छ, पब्लिस लेखिरहेको छ, यहाँ पब्लिस लेखिरहेको छ। यो पब्लिसमा गएर चाहिँ तपाईँले ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै यसरी सेभ हुन्छ तपाईँको भिडियो, यसरी सेभ हुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भिडियो सेभ भइसकेको छ। यहाँ यो भिडियो सेभ भइसक्यो। र त्यसपछि तपाईँको यसरी सेभ गर्ने बित्तिकै तपाईँको यसरी सेभ गर्ने बित्तिकै तपाईँको प्रत्येक यो फ्युचर भिडियो फर रिटर्निङ सब्सक्राइबमा यो पुग्छ र तपाईँको भिडियोहरू यसरी प्रत्येक सब्सक्राइबको सब्सक्राइब गरेको व्यक्तिको मोबाइलमा पुगेर तपाईँको भिडियोहरू सो गर्छ र उनीहरूले तपाईँको भिडियो यसरी तपाईँको यो रिटर्न भिडियो फर रिटर्निङ सब्सक्राइबमा गएर चाहिँ भिडियोहरू सो गर्छ र तपाईँको भिडियोलाई चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ, तपाईँको भिडियोमा भ्युज आउँछन्। यसरी नै तपाईँको यो सेक्रेट सेटिङ गर्नुभयो भने पक्कै तपाईँको भ्युज नआएको भिडियोहरूमा चाहिँ ग्रो हुन्छ र यसरी सब्सक्राइब भ्युज पनि बढ्छ र तपाईँको सब्सक्राइब पनि गर्न सक्छ। यसरी तपाईँको च्यानलहरू ग्रो हुँदै जान्छ। प्रत्येक भिडियोमा यसरी नै तपाईँले गर्न सक्नुहुन्छ। जुन तपाईँको भिडियोहरूमा भ्युज आएको छैन ती भिडियोहरूलाई तपाईँले यसरी नै सेक्रेट सेटिङले गरेर तपाईँले यसरी नै सेटिङ अन गरेर तपाईँले यसरी भिडियो राख्नुभयो भने पक्कै तपाईँको भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ र तपाईँको च्यानल ग्रो हुन्छ। यसरी तपाईँले गरेर सबै भिडियोमा गरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोबाट पक्कै तपाईँले सिक्नुहुनेछ र तपाईँको च्यानलमा भ्युज आउँदैन भने यसरी तपाईँले गर्न सक्नुहुन्छ। मैले पनि यसरी नै सधैँ गरिरहेको छु र त्यसैले म पनि ढुक्क भइरहेको छु, आफ्नो च्यानलमा यसरी नै ग्रो भइरहेछ र तपाईँले पनि गरिदिनुहोस्। भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि तपाईँ मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि नगरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। आजको लागि यति नै, फेरि अर्को भिडियो भेट्नेछौँ। धन्यवाद।